टोक्यो भने अलिअलि दुख्थ्यो होला होइन, केही पनि हुँदैन।
एकपल्ट गीत गाइदिनु न त बरु।
मलाई जीवनमा नआउने नाच्न, गीत गाउन र पौडी खेल्न।
के गर्न आउँछ त?
मलाई बोल्न आउँछ बरु बोलिरहेको छु कन्टिन्यू होइन, चुट्किला भन्नु पऱ्यो भने भनिदिन्छु है।
भन्नु न त एउटा।
एकादेशमा होइन एउटा बुढो थियो अरे, त्यो चाहिँ बच्चैमा मरेछ अरे।
मलाई नाच मनोज दाइले झुट बोल। मनोज दाइ तपाईँले याद छ नि, तपाईँ हामी नाचेको एकचोटि
पिकनिक के अरे हाम्रो होलीमा
रेडियोमा 10 बजेपछि।
के
रोशन दाई, तपाईँले ब्लड डोनेसन गर्नु हो?
54 थिएँ, बढेर 75 सम्म पुग्यो।
किनभने कति पटक रक्तदान गर्दै हुनुहुन्छ?
प्रेसर लो थियो अरे मेरो।
ह्यान्डलिङ गर्न सक्छ
तपाईँहरूको हार्दिक आभार।
भाइ यो।
रक्तदान भन्नु न, रक्तदान गर्न थाले होइन?
रक्तदान जीवनदान, जय रक्तदान।
कतिपल्ट गर्दै हुनुहुन्छ?
यो 12 चोटि हो मेरो।
12 चोटि। के भएछ रक्तदान गर्दाखेरि कस्तो अनुभव भइरहेको छ 12 पटक
अरूभन्दा नि मनमा एकदम प्रफुल्ल हुन्छ नि, एउटा भनौँ न शुभ कार्य हो नि त यो भने। आफूले गरेको एउटा सानो रक्तदानले कसैको लाइफमा होइन एउटा राम्रो एउटा जीवनै दान हुन्छ।
रक्तदान गर्नु पाउँदा नि?
रमाइलो, धन्यवाद।
धन्यवाद। म न दुईचोटि गरेँ, दुईचोटि गरेँ, रोएर गरेँ, तर कस्तो खुसी लागिरहेको छ दुखेर कि कस्तो दुख्यो मलाई, म त
ए होइन, तपाईँले कति गर्नु?
सुन्नु
थिएन यसपालि त आउनु।
छोरो होइन, छोरो भन्नु हो त।
अनि यो 19औं पटक गरिसक्नुभयो तपाईँले, आज पनि गर्दै हुनुहुन्छ है। ल, तपाईँ रक्तदान गरेपछि तपाईसँग हामी कुराकानी गर्छौँ फेरि अहिले होइन। सम्पूर्णमा हामी रहेका छौँ रेडियो थाहा संसारको 12औं वार्षिक उत्सवको अवसरमा आयोजित बृहत रक्तदान कार्यक्रममा हामी रहेका छौँ।
अमरेश सर, के छ त आजको?
हजुर हजुर, एकदम अहिले रक्तदान धमाधम भइरहेको छ हेटौँडाको बुद्ध चोकमा। रेडियो थाहा संसार 12औं वर्ष पुगेको उपलक्ष्यमा, 13औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा रेडियो थाहा संसारले वार्षिक रूपमा गर्दै आएको यो रक्तदान कार्यक्रम अहिले हेटौँडामा यहाँ भइरहेको छ। उल्लेखनीय सहभागिता रहेको छ। प्याकै छ अहिले रक्तदान गर्नेहरूको सङ्ख्या लाइन छ। अहिले रक्तदान तीव्र रूपमा भइरहेको छ। खुसी मान्नुपर्छ, आफ्नो रगत दिएर कसैको ज्यान बच्छ भने त्यो ढङ्गले दान गर्दै हुनुहुन्छ। सबैभन्दा ठुलो धर्म रक्तदान भनेको जीवनदान हो भन्ने ढङ्गले रक्तदान कार्यक्रम भइरहेको छ।
कस्तो भयो? राम्रो?
राम्रो।
कति पटक?
दुई पटक थाहालाई।
थाहा दुई पटक। अरूलाई?
अरूलाई दुई पटक।
चार पटक। सरजी के हुँदैछ?
हामीले तयारी गर्दैछौँ।
त्यहाँनिर टोक्यो भने अलिअलि दुख्थ्यो होला होइन, केही पनि हुँदैन।
एकपल्ट गीत गाइदिनु न त बरु।
मलाई जीवनमा नआउने नाच्न, गीत गाउन र पौडी खेल्न।
के गर्न आउँछ त?
मलाई बोल्न आउँछ बरु बोलिरहेको छु कन्टिन्यू होइन, चुट्किला भन्नु पऱ्यो भने भनिदिन्छु है।
भन्नु न त एउटा।
एकादेशमा होइन एउटा बुढो थियो अरे, त्यो चाहिँ बच्चैमा मरेछ अरे।
मलाई नाच मनोज दाइले झुट बोल। मनोज दाइ तपाईँले याद छ नि, तपाईँ हामी नाचेको एकचोटि
पिकनिक के अरे हाम्रो होलीमा
रेडियोमा 10 बजेपछि।
के
रोशन दाई, तपाईँले ब्लड डोनेसन गर्नु हो?
54 थिएँ, बढेर 75 सम्म पुग्यो।
किनभने कति पटक रक्तदान गर्दै हुनुहुन्छ?
प्रेसर लो थियो अरे मेरो।
ह्यान्डलिङ गर्न सक्छ भाइ यो।
ल है, अब भने तपाईँलाई अपराह्न 4 बजीसम्म हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। रक्तदान गरेर केही पुण्यको काम गर्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
रक्तदान कार्यक्रम आयोजना गरिरहेको छ। रक्तदान गर्नु भनेको एउटा जीवनदान गर्नु हो। मैले पनि दोस्रो पटक आज रक्तदान गरेँ होइन। रक्तदान गरिसकेपछि अरू कसरी जीवनदान पाउँछ, साथै हामी पनि स्वस्थ हुन्छौँ अझै होइन। मैले पनि गत वर्ष रक्तदान गरेपछि म अझ बढी मोटाएको पनि छु होइन, अनि
राम्रै पनि भएको हो।
राम्रो पनि भएको छु अरे होइन। तर यस्तो हो, वास्तवमा अनेक धर्मकर्म गर्नु, मन्दिर मठ मन्दिरतिर धाउनु भन्दा पनि रक्तदान गर्नु, अन्य दान गर्नुभन्दा रक्तदान गर्नु भनेको सबैभन्दा ठुलो दान हो होइन, पुण्यको काम हो। त्यसैले आज हामी अपराह्न 4 बजीसम्म हेटौँडाको बुद्ध चोकमा हुन्छौँ। यहाँहरूले पनि आएर रक्तदान गरेर पुण्य कमाउनु होला, आफू पनि स्वस्थ हुनुहोला, अरूलाई पनि स्वस्थ जीवन जिउनको लागि उत्प्रेरित गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
पनि र यो यहाँले गर्ने तरिका अलग छ, अन्य स्थानले गर्ने तरिका अलि अलग छ कि यसलाई कसरी म हजुर।
हजुर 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 हस्, धन्यवाद। ओके, हाम्रो किशोर भाइ हुनुहुन्छ। किशोर भाइ के भन्नुहुन्छ? रेडियो थाहाले निरन्तर होइन हरेक वर्ष तपाईँहरू तपाईँले पनि समन्वय गरिरहनु भएको छ।
अब यही रगत निकाले निकाले छौँ। एकदम एकदम धेरै राम्रो ठुलो काम यो, एकदम राम्रो भइरहेछ कार्यक्रम। अब मान्छे बिस्तारै बढ्दै हुनुहुन्छ होइन।
हजुर
अब पोहोरको भन्दा आज यसपालि अझै राम्रो होस्, यो शुभकामना रेडियो थाहा संसारको यो 12औं वार्षिक उत्सवमा चाहिँ एकदम भव्यता साथ सफल होस्।
हजुर, सबैजना आउनु होला यहाँ होइन रगत।
कार्यक्रम अझै राम्रो हुँदैछ। सबैजना रगतदानले जीवनदान हो सबैलाई।
हस् हस्, ए भइसक्यो। कस्तो अनुभव भयो त, के छ?
एकदम गजब मजा लाग्यो है, रमाइलो छ होइन। यो रगत चाहिँ दान गरिराख्नुपर्छ क्या, खेर गइराख्ने चिज हो, त्यसलाई सङ्कलन गरेर राखिहाल्यो भनेदेखि अर्को मान्छेले टक्क पाउँछन् होइन, आपतकालीन अवस्था काम लाग्छ भन्ने।
हजुर हजुर। अनि कतिौँ पटक रगतदान गर्यो?
मैले त्यही कुरो चाहिँ अहिले भर्खर कुराकानी गरेँ। यो रेड क्रससँग हामीले रगतदान गरेको रेकर्ड चाहिँ हामीले राख्नुपर्ने छ।
हजुर,
यो चाहिँ रेड क्रसले एउटा सफ्टवेयर ल्याएर कम्तीमा नाम सर्च गरेको भरमा कुन कुन ठाउँमा कतिपटक रगतदान गर्यो के गर्यो भन्ने डिटेल्स भइदिएको भए चाहिँ सजिलो होइन।
कतिौँ पटक भयो? हजुर
केही गरी व्यक्तिले रगतदान गरेको कार्ड हराइदियो भन्ने चाहिँ कतिचोटि गर्यो भन्ने कुरो चाहिँ अलिकति सिस्टममा रहन्छ भन्ने कुरो चाहिँ आपत्ति जनाउँदै थिएँ। तपाईँ ठ्याक्कै आइदिनु भयो, धन्यवाद। त्यो चाहिँ रेड क्रसले एउटा सिस्टम बनाइदियो हुन्थ्यो।
हजुर, ल अरू साथीहरूलाई पठाउनु होला है त।
हस् हस्।
र विभिन्न निर्माण व्यवसायी सङ्घ, लिभर ग्रिन फ्रेन्डसिप लगायत बिबिसीले पनि हामीलाई समन्वय गर्नुभएको छ। र तपाईँ जसले हेरिरहनु भएको छ, कृपया यो सामाजिक काम हो रगत दान गर्नु भनेको, यसमा कुनै अरू नयाँ कुरा केही छैन। समाजमा र रगतको अभावमा चाहिँ अब मृत्युवरण गरिरहेका व्यक्तिहरूलाई चाहिँ जीवन दान दिने कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण तपाईँहरूलाई चाहिँ यहाँ आएर चाहिँ रगतदान गर्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। 1 पाउन्ड रगत तपाईँको चाहिँ यहाँ हामी यहाँ उहाँले प्राविधिक हुनुहुन्छ रक्त सञ्चार केन्द्र हेटौँडा, उहाँले चाहिँ भनेअनुसार तपाईँको केही रोग छैन, केही औषधि खानु भएको छैन भने तपाईँले चाहिँ रगतदान गर्न सक्नुहुन्छ। सम्पूर्ण आदरणीय महानुभावहरू जसले हामीलाई अहिले फेसबुक लाइभमा विभिन्न सञ्चार माध्यम रेडियो थाहा सञ्चारबाट तपाईँले हामीलाई सुनिरहनु भएको छ, तपाईँहरू सबैले अपराह्न 4 बजेसम्म, अहिले हाम्रो लगभग 10:30 होइन 10:45 हुन लाग्यो, तपाईँहरू आइदिएर यहाँ रगतदान गरिदिनु भयो भने यो सामाजिक काममा एउटा ऊर्जा थपिनेछ। र हरेक वर्ष हामीले उत्सव झैँ यो कार्यक्रमको आयोजना गरिरहेका छौँ र विभिन्न संस्थाले रक्तदान कार्यक्रम त आयोजना गरिरहनु भएको छ। तथापि पनि रेडियो थाहा अलिक विशेष फरक ढङ्गले चाहिँ अलिक उत्सवमय रूपमा चाहिँ यो कार्यक्रमको आयोजना गरिरहेको म यहाँ चाहन्छु। तपाईँहरू आइदिनु होला, रगतदान गर्नु होला। धेरै धेरै धन्यवाद छ। अब रगत कतिौँ पटक रूपक? हाम्रो सञ्चारकर्मी रूपक कालीराज उहाँले अहिले रगतदान गरिरहनु भएको छ। लियो क्लबमा एकदम सक्रिय रूपमा लागिरहनु भएको छ। लियो क्लब भुटनदेवी अध्यक्षज्यू नमस्कार है।
हजुर, अध्यक्ष अहिले।
लियो क्लब कालीराजले अहिले रगत दिएर चौथो पटक भनेको।
अनि यसपालि आएन।